आज पनि तपाईँहरू सामु समसामयिक कुराकानी गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ डिल्लीराम खनाल। सरी, कस्तो आज बिग्रियो।
ल ठिक छ।
ल आउँछ।
स्टार्टै नगरिकन जाउँ है भन्नुहुन्छ। ल जाउँ जाउँ,
ल
ल है त, 3 2 1 गो।
ठिक छ, त्यही जाउँ।
नमस्कार आदरणीय दर्शकवृन्द, समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि आज तपाईँहरू सामु हामीले उपस्थित गराएका छौँ डिल्लीराम खनाल। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
पछिल्लो समय खुबै भाइरल हुनुभएको छ
भाइरल तपाईँहरूले गराइदिनु हो मिडिया होइन।
तपाईँ आफै हुनु लागेन।
मलाई त भाइरल हुनु सरकार पनि थिएन होइन, म अर्कै कामको सिलसिलामा गएको थिएँ। तपाईँहरू जस्तै अब मिडियाकर्मी साथीहरू त्यो जग्गा भएको त्यही हो,
अहिले पछिल्लो समय चाहिँ तपाईँ मोटरसाइकलमा जाँदै गर्दा तपाईँ घेरिनुहुन्छ क्यामेराहरूबाट, त्यस पछाडि चाहिँ त्यो भिडियो हाँसौँ है भनेर मान्छेहरूले खुब कमेडी बनाइरहेछन् अहिले, कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ,
रमाइलो लाग्छ है?
ठिकै लाग्छ।
त्यो दिन अब लकडाउनको समयमा कता जाँदै हुनुहुन्थ्यो तपाईँ?
हामी घटेको थियौँ यहाँ छ नि त, हामीले चाहिँ निःशुल्क खानाको चाहिँ बन्दोबस्ती गरेका छौँ कि।
हजुर,
अनि त्यहाँ मैदेवी युनाइटेड क्लब भन्ने छ बाहिरको, त्यहाँ चाहिँ घर घरमै निःशुल्क हामी प्याकेटमा लगिदिन्छौँ कि खाना। त्यसै सिलसिलामा हामी आउँदैथ्यौँ, त्यो जुन टर्निङ छ नि त्यहाँ आएपछि त्यो सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको त्यो भिडभाड भएपछि त्यहाँ हाम्रो लाइन्सको अध्यक्ष पनि हो भाइ अनिल राज भण्डारी, अटोमेटिक स्लो हुन्छ नि त भिडभाडमा। त्यहीँ प्रकाश भाइले फेरि मलाई चिनिराखे, ल दाइ भन्न थालिहालेँ। त्यस्तै त्यस्तै भएको त्यही हो मोटामोटी।
त्यो बेला तपाईँले के महसुस गर्नुभयो? तपाईँ एउटा योजनामा हिँडिराख्नु भएको थियो।
मैले त भने मैले के बोलेँ, बोल्न जरुरी छैन होइन, भने अब कहाँ बोल्नु पऱ्यो नि, कति बोलेँ भन्ने कुरो मोटामोटी त्यही हो।
हजुर,
त्यो धेरै दर्शकले हेरिसक्नु भएको छ होइन, त्यसो हुनाले हामी नयाँ विषयवस्तुमा चाहिँ प्रवेश गरौँ जस्तो लाग्यो।
अनि ठिक छ, त्यसैलाई चाहिँ अलिकति जोडेर जान खोजेको म। अहिलेको अवस्था छ नि, लकडाउन अब 2 महिना पुग्न लागिसक्यो, अब तपाईँ आफै पनि राहत बाँड्न हिँडिराख्नु भएको छ।
हजुर
सरकारले गरेको त्यो राहत वितरण चित्त नबुझेर तपाईँ हिँड्नुभयो कि रहरले हिँड्नुभयो?
अनि यस्तो बेला रहर कसरी लाग्छ? यो तपाईँको चाहिँ रहर चाहिँ गर्ने समय हो र भन्ने यस्तो महामारीको बेलामा
कतिपय मान्छेहरूले भन्छन् नि, मिडिया आउँछ, मिडियामा देखिन्छ, अलिकति भिडियो मान्छेहरूले हेर्न पाउँछन्, त्यही भएर गइदिउँ भन्ने रहरले पनि मान्छे हिँडेको छन् भन्छन् नि।
होइन। मैले सुन्नु न, जस्तो मैले चाहिँ राहत जान जे जे गरिरहेको छु होइन, पुर्याउने काम गरिरहेको छु, मैले कहीँ कुनै मिडियालाई लिएर हिँडेको छु र? मैले त चिनेको छु नि तपाईँले त स्वयं चाहिँ तपाईँको चाहिँ होइन चिनेको छु नि त मिडियाकर्मीहरू आओ भन्दाखेरि आउँछ नि त साथीभाइहरू, तर त्यो त गरेको छैन नि त मैले।
हजुर, तपाईँ आफै हजुर
मलाई त्यो रहर होइन कि। त्यसरी त्यो चाहिँ कस्तो नि गरिब गरिबीहरूको चाहिँ त्यो मजाक उडाए जस्तो लाग्छ कि मलाई
हजुर राहत वितरण गर्दा कि भिडियो
प्रचार गर्दाखेरि।
भनेको चाहिँ तपाईँ आफै जानुभएको छ, सरकारले गरेको चित्त बुझेको छैन,
सरकारले कहीँ केही गरेको छ र? सरकार छ र मुलुकमा? तपाईँ हामीलाई
कसको निर्देशन मानिराख्नु भएको छ त? लकडाउन त तपाईँले पालना गर्नुभएको छ,
होइन। लकडाउन त यस्तो हुन्छ नि त, तपाईँको चाहिँ अत्यावश्यक जुन काम हुन्छ नि त्यसको लागि त भनेको छ त।
तपाईँलाई चित्त नबुझेको के त सरकारबाट?
व्यवस्थै चित्त बुझेको छैन, तपाईँ सरकारमा सीमित हुनुहुन्छ।
व्यवस्था के भए राम्रो हुन्छ
होइन व्यवस्था त यो अहिले तपाईँहरूले पनि मूल्याङ्कन गरिसक्नुभयो होला होइन। यो नितान्त मुलुक र मुलुकवासीका निमित्त यो व्यवस्था चाहिँ नि ल्याएकै होइन कि।
भनेको चाहिँ गणतन्त्र तपाईँलाई चित्त बुझेको छैन।
गणतन्त्र होइन, व्यवस्था समग्रमा। तर फेरि जस्तो गणतन्त्र तपाईँको लोकतन्त्र प्रजातन्त्रको म विरोधी होइन कि, कहाँ कुन व्यवस्था होइन राम्रो हुन्छ र त्यहाँ त्यो व्यवस्थालाई चाहिँ सञ्चालन गर्न सक्ने व्यक्तिहरू को को हुन्छन् त्यसमा पनि भर पर्दो रहेछ कि।
हजुर,
जस्तो चिनको गणतन्त्रलाई मैले त नराम्रो भन्दिनँ नि त
होइन, अर्काको देशलाई राम्रो भन्दाखेरि होइन,
होइन। सुन्नु न, मैले भन्नु खोजेँ जस्तो चस्मा हामी यहीँ लगाउँछौँ नि होइन, आँखाको लागि हो नि, हो यसलाई तपाईँको चाहिँ नि कानतिर लगायो भने के हुन्छ? शोभनीय हुन्न कि। देश र जनताका विरुद्ध चाहिँ नि अपराध गर्ने अपराधीहरू जेलको चिसो छिडीमा चाहिँ सडिनुपर्ने, चाहिँ त्यहाँ थुनिनुपर्ने यी अपराधीहरू चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ राज्य सञ्चालन गर्ने ठाउँमा बसिसके पछाडि सुहाएन कि देशलाई।
तपाईँले कसलाई टार्गेट गर्दै हुनुहुन्छ, को थुनिन पर्ने?
मैले सबैलाई जसले चाहिँ यो चाहिँ संविधान चाहिँ जारी गरे होइन, हिप जारी गराएर चाहिँ गरे नि त यिनीहरूले, यी सबै अपराधी हुन्।
जनताले त्यत्रो चाहिँ जनमानसले आन्दोलन गर्यो, आन्दोलन गरेर व्यवस्था परिवर्तन भयो, त्यो जनमतको चाहिँ तपाईँले उपहास गर्दै हुनुहुन्छ।
जनतालाई किन दोष दिने भने कि जनतालाई यसमा मुछ्ने त मैले कामै देख्दिनँ। जनतालाई किन, निर्दोष नेपाली जनतालाई किन मुछ्ने? यी अपराधीहरूले गरेको कुकर्मको चाहिँ फल त अहिले जनताले खाइरहेको छौँ त हामीले।
जनलहर त छ नि त, जस कम्युनिस्टप्रति जनलहर छैन,
कता कम्युनिस्टप्रति त म पनि कम्युनिस्ट हो त, कम्युनिस्टप्रति त म पनि सम्मान गर्छु त, कम्युनिस्टलाई त उच्च सम्मान छ मेरो।
अनि गाली किन गर्ने नेताहरूलाई?
अनि यी कम्युनिस्ट हो त,
नेपाल कम्युनिस्ट पार्टी नाम त छ त,
नाम राखेर हुन्छ, नाम राख्दैमा हुन्छ। ल मैले चाहिँ नाम राखेँ, ल डोनाल्ड ट्रम्प मेरो नाम आजदेखि, कि म अमेरिका राष्ट्रपति हुन्छु।
डोनाल्ड ट्रम्प त अलरेडी छँदैछ नि त, तपाईँले नाम किन राख्नु?
र कम्युनिस्ट पार्टी त अलरेडी चाहिँ विश्वका धेरै देशमा छँदैछ नि त।
नेपाल कम्युनिस्ट पार्टी त अरू देशमा छैनन् होला नि,
नेपालमै पनि कम्युनिस्ट पार्टी कतिवटा छन् थाहा छैन तपाईँलाई? 2 दर्जनभन्दा बढी होला।
धेरै त छैन, अहिले त छैनन् होला,
किन नहुनु? विप्लवको चाहिँ कम्युनिस्ट पार्टी चाहिँ के हो त त्यो?
धेरैवटा त छैनन् नि, एक दुई तिनवटा होलान् होइन?
किन कहाँ दुई तिनवटा मात्रै हुन्, धेरै छैन कम्युनिस्ट पार्टी।
तपाईँलाई के लाग्छ कि अहिलेको व्यवस्था परिवर्तन भएर फेरि राज संस्था आउनुपर्छ देशमा?
राज संस्था जनताले चाहिँ पुनर्स्थापना गर्न सकेन भने यो राष्ट्र रहँदैन, लेखेर राख्नुहोस्।
तर तपाईँले समग्रमा प्रतिक्रिया आफ्नो दिँदै गर्दाखेरि कतिपय मान्छेहरूले भन्ने गर्छन् कि कहिले तपाईँ राजा आउनुपर्छ भन्नुहुन्छ अरे, कहिले राजा आउनु पर्दैन अरू व्यवस्था हुन्छ भन्नुहुन्छ अरे,
अनि कुन पागलले भने प्रमाण ल्याउनु पऱ्यो नि त।
त्यस्ता कुराहरू सुनिन्छ क्या बाहिर।
अनि सुन्नु कसले कहाँ कहाँ के के भन्छ नि त, उडी बतासे कुरा समग्र सरकारको विषय भएन कि। मलाई सुन्नु न, मलाई भनेको ठोस आधार र प्रमाण केही छन् भने त्यसमा बहस गरौँ, त्यो रमाइलो हुन्छ कि।
सुनेको कुरा त तपाईँले राख्नु पर्यो नि त।
कसले कहाँ के के भने त कहाँ कहाँ पछि नकुदौँ कि।
अहिले पछिल्लो समय जसरी सरकारले अब अझ यो 2-3 दिनमा त सङ्क्रमित बढेपछि लकडाउनलाई अझै चाहिँ एकदम कडाइ गरेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, अब यो सङ्क्रमित सङ्ख्या जुन अहिले देखियो नि त, बढेको देखियो होइन। मैले एउटा च्यानलमा भनेको थिएँ कि म पनि फेरि कस्तो भनेदेखि म सिङ्गो व्यवस्थाको विरोधी, तर सरकार चाहिँ नि यो ढाल्नुपर्छ अर्को राखौँ भन्ने चाहिँ पक्षमा म छुइनँ कि फेरि कुरा बुझ्नु भएन। अनि मैले भनेको थिएँ प्रधानमन्त्रीज्यू तपाईँलाई चाहिँ साह्रै दुःख दिने मध्ये अहिले प्रचण्ड निस्के, माधव कुमार नेपालहरूको चाहिँ जुन ग्याङ छ, यो सङ्क्रमितको सङ्ख्या चाहिँ कृत्रिम रूपमा बढाइदिनुहोस् होइन, र जो जो तपाईँका विरोधीहरू छन् त्यो विरोधीकै चाहिँ आसपासमा कोही कालगतिले मरेका तपाईँहरूकै कार्यकर्ताहरू हुन्छन्, कोरोना लागेर मऱ्यो भनेर हल्ला गरिदिनुहोस् र यिनीहरूलाई नजरबन्दमा राख्नुहोस् र शासन चाहिँ चलाउनुहोस् तपाईँले। र धेरै फ्यारफ्यार गऱ्यो भनेदेखि माधव नेपाललाई बालुवाटार जग्गाको चाहिँ नि जुन प्रकरण छ नि त, अख्तियारमा चाहिँ फाइल उता खोल्न लाउनुहोस् र धेर चाहिनेभन्दा बढी चाहिँ नि निउ खोज्न थाल्यो भने खोरमा लगेर जागिदिनुहोस्। र प्रचण्डलाई पनि शिविर त्यो जुन लडाकु शिविरको त्यो घोटाला काण्ड छ नि त, उनलाई पनि पठाउने त्यहीँ हो, आनन्दले चाहिँ शासन गर्नुहोस् भनेर मैले भनेको थिएँ। सायद त्यो कसैले कानमा पुर्याइदिएर कुरो त ठिकै हो कि भन्ने लागेको हो कि।
भनेपछि तपाईँले
नत्र तपाईँको चाहिँ सुन्नु न, 200 अहिलेसम्म होइन मैले पाएको सूचना अनुसार र सामाजिक सञ्जालमा चाहिँ नि आएको जुन जानकारी छ नि त, त्यो अनुसार त 243 जनालाई चाहिँ होइन सङ्क्रमण देखियो। भनिसके पछाडि यति धेरै, यो त धेरै हो नि त। फेरि यो भइसकेपछि मान्छे चाहिँ कोरोनाको कारणले चाहिँ नि मरेको त चाहिँ हामीलाई थाहा छैन नि त।
भनेको चाहिँ
त्यो पनि अलिकति सङ्ख्याको दृष्टिले हामीले हेर्न सक्छौँ।
भनेपछि तपाईँले चाहिँ अब कृत्रिम रूपमा बढाइदिनुहोस् भन्नुभयो, सरकारले केही गर्यो,
होइन यिनीहरूलाई होइन गऱ्यो होला है फेरि, किनभने यिनीहरूलाई त यस्तै यस्तै चाहिँ उटपट्याङ उटपट्याङ कुराहरू मात्रै चाहिँ गर्न आउँछ नि त, सही काम त गतिलो काम त गर्न आउँदैन यिनीहरूलाई।
तपाईँ केपी ओलीको त समर्थन गर्नुहुँदो रहेछ नि त।
होइन, अहिले केपी ओलीका ठाउँमा प्रचण्ड नै प्रधानमन्त्री थियो भने सरकार ढाल्ने काममा चाहिँ नलाग भन्थेँ म।
अनि व्यवस्था मन परेन भन्ने, अनि त्यही व्यवस्था अनुसार बनेको सरकारको समर्थनमा त हुनुहुँदो रहेछ नि त।
सुन्नु न, सरकार त छैन भने कि तपाईँले अझै कुरो बुझ्नु भएन। मुलुकमा तपाईँ हाम्रा निमित्त सरकार होइन, यो व्यवस्था नै होइन। तथापि मेरो आग्रह के मात्रै भने यो सरकार यो चाहिँ होइन बनाउने, तपाईँको विघटन गर्ने, गठन विघटन यतातिर चाहिँ नअल्मल्यो भन्ने कुरा मात्रै हो मलाई।
सरकारै छैन भने किन ढाल्नु पर्यो त? अनि के
ए बाबा, उनीहरूको नजरमा त मै हुँ भन्ने त छन् नि त, त्यो भए हुनाले मैले भने हो।
हजुर,
किनभने तपाईँको यो सरकार चाहिँ विघटन गर्न साथ अरू कोही त आउँछ, सबै टेस्टेड अनुहार छन् होइन, हामीले त सबै देख्यौँ नि त यिनीहरूलाई। त्यसो भए हुनाले अर्को कोही चाहिँ प्रधानमन्त्री नियुक्ति हुनासाथ उसले के गर्छ थाहा छ? यी यस्तै चाहिँ ओलीका चाहिँ वरिपरिका ग्याङ छन् नि जुन, सबैलाई त भन्दिनँ तर अहम अहम त गर्छन् यिनीहरूले, हामी त अपराधी नै हौँ भन्ने त थाहा छ नि त, को को अपराधी छन् त्यहाँ घेर्ने, ओलीलाई घेराबन्दीमा पार्नेहरू। अनि भोलि चाहिँ अर्को प्रधानमन्त्री आउँदा पनि चाहिँ सर्कल त लगभग लगभग त्यही हुन्छ।
तपाईँको नजरमा त्यो अपराधी को को नाम भन्न सक्नुहुन्छ?
अनि सुन्नु न, अपवाद बाहेक जम्मै भनिसकेपछि अब त्यो कति राखेका छन् उनले, अब त्यो सबै लिस्ट त मैले बोकेर ल्याएको छैन नि त अहिले।
हजुर,
त्यसमा उनीहरूले भोलि ल प्रचण्ड प्रधानमन्त्री भयो भने यो सेट सट्ट हट्छ र अनि अरू नयाँ आउँछ, अनि उनीहरूले पनि अनि मुलुकमा कहाँ कहाँ चाहिँ नि लुट्ने ठाउँहरू हुन्छन् नि त, अनि फेरि चाहिँ नि लुट्ने मात्रै हुन्छन् कि लुटेरा चाहिँ बढी नबढाउनका निमित्त पनि सरकार नडलोस् भन्ने मेरो चाहिँ एउटा चाहिँ मान्यता हो कि।
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, प्रचण्डलाई एउटा घोटालाको केस लगाइदिउँ, माधव नेपाललाई एउटा लगाइदिउँ, थुनिदिउँ, यस्तो भन्नुभयो नि, कि प्रचण्ड माधव नेपाललाई त्यसरी थुन्ने गरी अब कुनै घोटाला निकाल्ने गरी चाहिँ केपी ओली लागिसकेपछि केपी ओली आफूमा चाहिँ चोखो छन्?
चोखा त मलाई देखाउने शीर्ष भनिएका जो जो छन् होइन, यो पहिलो दोस्रो तेस्रो पुस्तासम्मका, जस्तो मैले अस्ति एउटा अन्तर्वार्ताको क्रममा भनेको थिएँ, भीम रावलको जुन यो राष्ट्रवादी अहिले विचार आइरहेका छन् होइन, उहाँ पनि त विगतमा तपाईँको चाहिँ उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री हुनुहुन्थ्यो नि त। उहाँले चाहिँ यो जुन अहिले सरकारले चाहिँ यो सीमा सुरक्षा गर्न सकेन भनिरहँदा उहाँले आफ्नो पालामा चाहिँ के गर्नुभयो त? एउटा उदाहरण दिन सक्नु पऱ्यो नि त। विरोधका लागि विरोध गरेर यहाँ चाहिँ हिरो बन्नु चाहिँ छैन कि कसैलाई जरुरी छैन, देख्दिनँ म।
जस्तो भीम रावलको तपाईँले कुरा निकाल्नुभयो होइन, त्यो विषयमा मैले सोचिरहेको थिएँ, भीम रावलको पिएसओलाई पनि कोरोना सङ्क्रमण भन्ने भयो, त्यो पनि कृत्रिम हो?
त्यो मलाई थाहा छैन, त्यो पिएसओ म चिन्दा पनि चिन्दिनँ होइन, तर मैले तपाईँले जसरी सुन्नुभयो त्यही त, तपाईँले जसरी सुन्नु मैले सुने त्यसरी नै हो।
समाचार त सुन्नुभयो होला नि।
अब ल हेर्नुहोस्, तपाईँको चाहिँ नि कोरोना सङ्क्रमित भइसकेको मान्छे होइन, हेरौँ त उनको पनि अब ल एउटा स्वतन्त्र निष्पक्ष चाहिँ नि होइन डक्टरलाई चाहिँ नि लगेर चेक जाँच गरौँ त के नेगेटिभ भेटिन्छ कि पोजिटिभ। त्यही भएर त सचिवालय बैठक पनि त रद्द गरे नि त ओलीले होइन पार्टीको, त्यही देखाएर भीम रावल पनि आइहाल्छन् सचिवालयमा, अब उसलाई छ भनेर भनिदिइसके पछाडि के भन्नु।
अहिले पछिल्लो समय छ नि, अब यो लिपुलेख लिम्पियाधुराको विवाद व्यापक रूपमा छ। हुन त तपाईँले यसको प्रतिक्रियाहरू केही मात्रामा दिएको पनि मैले देखेको छु। समग्रमा भनिदिनुहोस् न, यो विवादलाई तपाईँले कसरी बुझ्नु भएको छ, यो समाधानको बाटो के छ?
अब हिजो तपाईँको चाहिँ नि 2046 सालको बहुदल मैले त्यही बोलेको थिएँ कि माइती घरमा, भारतको प्रत्यक्ष चाहिँ नि तपाईँको चाहिँ नि सहयोगमै आएको हो कि
बौद्ध
हो नि। तपाईँको चाहिँ नि भारतीय तत्कालीन सत्ता होइन गठबन्धनका चाहिँ नेता चन्द्रशेखर आएर चाहिँ नि यी चाहिँ नि आन्दोलनकारीहरूलाई चाहिँ गणेश मान्जीको घरमा निर्देशन दिएकै हुन्। तत्कालीन तपाईँको चाहिँ भारतीय कूटनीतिज्ञ एसके सिन्हा ललितपुरमा तपाईँको चाहिँ आन्दोलनमा चाहिँ आफ्नै उनकै नेतृत्वमा चाहिँ आन्दोलन गरिएको हो, कुरा भएन। अनि त्यस पछाडि चाहिँ नि अब यहाँ आगजनी तोडफोड आदि इत्यादि हुन थालिसके पछाडि राजा वीरेन्द्रले ल ठिकै छ आऊ त भनेर चाहिँ नि त्यही बेलामा होइन गणेश मान्जीले चाहिँ नि भनेको कुरो तपाईँलाई स्मरण छ कि छैन, हामी त एक गिलास एक लोटा पानी माग्न गएका थियौँ, महाराजबाट त समुद्रै बग्यो भनेपछि छचल्कियो कि सम्हाल्न सकेनन्। सम्हाल्न सक्ने हुती भएका त कोही पनि देखेन नि त। विदेशीले चाहिँ तपाईँको प्रयोग गरेका दलाल कठपुतलीहरूले के काम गर्न सक्छन्? मुलुक सम्हाल्ने कुरो सिधीविधि कहाँ सक्छन् र? संसारमा मलाई एउटा यस्तो देश बताइदिनुहोस् तपाईँले जहाँ राजा फालेर दलालहरूले शासन गर्छन्, त्यो कुन देश सुरक्षित छ मलाई एउटा देखाउनुहोस् न।
हामी छौँ यो सिमानाको कुरामा, अहिले सिमानाको प्रसङ्गमा
होइन, त्यही त भन्दैछु त, मलाई यिनीहरूबाट उपाय नै छैन। अनि उसले ल्याइदियो व्यवस्था। 62-63को आन्दोलन गर्नुभन्दा पहिले त 12 बुँदे सम्झौता भारतको चाहिँ राजधानी दिल्लीमै भएको हो नि त होइन र। अनि उसले सबै डिजाइन गरिदिएपछि यी दलालले अनि उनीहरूकै निमित्त काम गर्नु परेन, देश र जनताको निमित्त कसरी काम गर्छन् भने कि त्यही भएर अनि हो लिपुलेक चाहिँ जान्छ, सुस्ता जान्छ, यहाँ चाहिँ सारा चाहिँ महेशपुरका जुन घटनाहरू छन् नि यी सबै जान्छ।
तपाईँलाई के लाग्छ,
नबोल्नु जस्तो अब कतिपयले अलिकति सेनाप्रति अलिक आक्रोशित पनि भएको छ कि केही समूह, त्यसमा म पनि हुँ फेरि एउटा विवादमा। अब यिनीहरूले के गरे भन्दाखेरि हेर्नुहोस् है, त्यहाँ चाहिँ सेना खटाउनु पर्छ, सीमा खटाउनु पर्छ। सेनालाई चाहिँ सोध्यो भनेदेखि सरकारले चाहिँ नि होइन हामीलाई चाहिँ नि आदेश दियोस्, सरकारले निर्णय गरेर हामीलाई पठाओस्, हामी जान्छौँ भन्छन् नेपाली सेनाको भनाइ त्यो छ नि त। अब त्यही सेनालाई चाहिँ नि आदेश नदे है भन्छन् उनका मालिकले, अनि यो दलालले त्यसो गर्छन्, अनि मिचिरहन्छ सीमा।
समाधान कसरी हुन्छ त? जस्तो अब प्रश्न गरिसके पछाडि त यो पनि आवश्यक हुन्छ नि त।
होइन, समाधान म तपाईँलाई प्रष्टै भनिदिन्छु, जसले यो मुलुक बनायो नि, यो संरचना खडा गर्यो भनौँ न, जस्तो यो स्टुडियो जुन छ तपाईँको पनि केही न केही त लगानी छ नि त, माया त तपाईँलाई लाग्छ नि। अब म तपाईँ यहाँ आउनुहोस्, म त्यहाँ आएर चाहिँ कार्यक्रम चलाउन थाल्यो भने मिल्छ? भन्नुहोस् मलाई।
तपाईँले मलाई प्रश्न सोध्ने भएको छ, मिल्न पनि सक्छ नि।
जस्तो अब त्यहाँ चाहिँ क्यामेराम्यान साथीहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई चाहिँ यहाँ बोलाउने मैले, तपाईँ यो कुर्सीमा बस्नुहोस् अनि म त्यहाँ बस्छु अनि अन्तर्वार्ता गरौँ भन्दा शोभनीय हुन्छ?
तपाईँलाई त्यो नलेज छ भने तपाईँले गर्न सक्नुहुन्छ।
हो। अनि छैन भने चाहिँ के गर्ने? बसौँ बसौँ ल बसौँ न भन्नु, प्रधानमन्त्री यहाँ कुर्सी कहाँ बसौँ, राष्ट्रपति कहाँ बसौँ, मन्त्री कहाँ बसौँ, फलाना कहाँ बसौँ, ढिस्काना कहाँ बसौँ, चल्दैन कि। किनभने जसले चाहिँ बनायो उसलाई माया हुन्छ नि, होइन र? त्यही शाहवंशीहरूले राजाहरूले तपाईँको चाहिँ नि खाइ नखाइ चाहिँ रगत पसिना चाहिँ बगाएर चाहिँ जोड्या मुलुक। अनि यी दलालहरू चाहिँ यहाँ सिंहदरबारमा चाहिँ स्यालको चाहिँ हुइयाँ चाहिँ कराउन थालिसके पछाडि मुलुक समृद्ध हुन्छ? मलाई बताइदिनुहोस् ल, एउटा चाहिँ यिनीहरूको योजना के छ? समृद्धिका कुराहरू जुन गर्छ योजना के छ ल भन्नुहोस् त।
तपाईँको चाहिँ नि त्यो बेलाको त्यो सङ्कटकाल तपाईँलाई याद छ?
राम्रोसँगले याद छ।
त्यो सङ्कटकाल यहाँबाट गाडी चाहिँ बिर्तामोड पुग्नु पऱ्यो भने 4 दिन लाग्ने, कतै बेलुका रोकिन पर्ने, कतै दिउँसो रोकिन पर्ने, होइन? त्यो खालको अवस्था। राजा भन्ने चाहिँ हेलिकप्टरमा जाने, मान्छेहरू भिड जम्मा गर्ने, बाटोमा फुल लिँदै हिँड्ने, त्यही व्यवस्था ठिक हो? त्यो चाहनु भएको हो तपाईँले?
होइन, जनताले फुल दिन्छन् होइन, जस्तो अहिले पनि त पूर्व भन्नुहुन्छ नि त तपाईँहरू होइन, अहिले पनि त मुलुकको विभिन्न चाहिँ होइन धार्मिक स्थलमा चाहिँ भ्रमणमा निस्किँदाखेरि त अहिले पनि त फुल दिइरहेको छ नि त जनताले।
त्यो त तपाईँहरू जस्तोले दिने हो, जसले चाहिँ राजा चाहिन्छ भन्ने जो हुनुहुन्छ होइन,
मान्छे जस्तो तपाईँहरू जस्तो भन्नाले एकछिन एकछिन तपाईँहरू जस्तो भन्नाले मलाई कुन हिसाबले तपाईँहरू जस्तो भन्नुभयो कि म अपराधी हुँ?
पक्ष जसले समर्थन लिन्छ नि होइन।
बिस्तारै हेर्दै जानु होला। तपाईँहरू पनि यिनै अपराधीहरूको चाहिँ पछाडि लागेर जिन्दाबाद मुर्दाबाद भन्दै हिजो डन्डा र झन्डा बोकेर हिँड्नु भएको छ भने पनि नि तपाईँले यो मुलुकको चाहिँ इतिहास राम्रोसँगले अध्ययन गर्नुहोस् र राजाले चाहिँ नि शासन गर्दाखेरि मुलुकमा के के भएका थिए, के के संरचनाहरू निर्माण भएका थिए, 46 साल पछाडि एक एकवटा खोजेर मलाई देखाउनुहोस् न त ल, के के रहेछन् ल हेरौँ।
कतिले त दल र राजाको, पूर्व राजाको चाहिँ मिलिमतो छ पनि भन्छन् कतै कता धेरै कुराहरूमा।
केमा केमा जस्तो एउटा उदाहरण दिनुहोस् न।
जस्तो ज्ञानेन्द्रलाई चाहिँ अपराधी घोषणा गर्नुपर्थ्यो भन्ने कतिपय थिए, त्यसमा चाहिँ दलहरू मिलिराखेको छन्, कहाँ घोषणा गर्छन् भन्ने छ। अझै पनि एउटा दरबारबाट निस्केपछि अर्को दरबारमै छन्, दरबारको सुविधा त्यसरी राजा मानेर दिनुहुन्न थियो भन्ने छन्, तर दलहरू मिलेकै कारणले त्यो चाहिँ दिइराखेको हो भन्ने छन् त।
यो यी उडी बतासे गफ गरेर समय खेर नफालौँ। तपाईँको जस्तो हिजोकै म प्रकरण भनिदिन्छु, जस्तो लकडाउनको नियमलाई म मान्छु होइन, झापा दमकको चाहिँ जुन हिमालय बुटिक छ नि त्यहाँबाट चाहिँ यहाँसम्म आउने त पास त राजाले त जबरजस्ती गरेको, कानुन उल्लङ्घन गरेको त होइन नि त, त्यो नियमअनुसार चाहिँ नि होइन निवेदन त दिया हो, गृहले रोकिदिएछ, फेरि भोलिपल्ट चाहिँ नि दियो। आजको मैले कुरो गरेँ भनिसके पछाडि यो के हो? यो दम्ब कोसँग रहेछ देख्नु होला नि त, यो दम्ब होइन। त्यही भएर त चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू केही पनि गर्न जान्दैनन् कि मुलुक लुट्न र जनता चुस्नदेखि बाहेक यिनीहरूले केही पनि जान्दैनन्। मुलुक चलाउने भन्ने कुरो त तपाईँको चाहिँ सानो कुरो चाहिँ एउटा घर परिवार चाहिँ चलाउन मलाई कति धौधौ छ त्यो मलाई थाहा छैन।
सर्वसाधारणलाई लागू भएको नियम अरू व्यक्तिहरूलाई लागू हुनु पर्दैन।
अनि ए तपाईँका चाहिँ कतिपय झोले कार्यकर्ताहरूलाई चाहिँ तपाईँ फटाफटी चाहिँ फोनका भरमा चाहिँ पास चाहिँ घर घरमै पुर्याइदिने। ल ठिक छ, पूर्व राष्ट्राध्यक्ष त हो नि त होइन, सम्मान गर्नुपर्छ पर्दैन
कोरोनाले उहाँलाई चाहिँ चिन्छ पूर्व राष्ट्राध्यक्ष भनेर।
होइन? त्यो सुरक्षा त्यो एउटा निश्चित मापदण्ड हुन्छ कि ए अरूलाई चाहिँ कोरोनाले नछुने अनि पूर्व राजा भन्ने बित्तिकै छोइहाल्ने।
त्यो त सबैलाई पास त खारेज भयो हो नि त, त्यो घोषणा त गरे हो नि।
कहाँ खारेज भएको छ? तपाईँ यहाँ सडकमा हिँड्नुहोस् न, पास बोकेका सवारी साधनको लर्को देखाइदिन्छु म। तपाईँ आफै सुरक्षाकर्मी, तपाईँको माफ गर्नु होला, तपाईँ आफै सञ्चारकर्मी, यत्रतत्र तपाईँ पनि हिँडिरहनुहुन्छ, देखिराख्नु भएको छ त। यो असरल्ला गाडीहरू कहाँबाट कुदे?
उनीहरू त अत्यावश्यक काममा छन् नि त।
ए
पूर्व राजालाई अत्यावश्यक के पर्यो? झापा जानु पर्ने यही बेला किन जानु पर्यो?
अहिले एकछिन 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 लकडाउन हुनुभन्दा अगाडि नै महाराजको सवारी चाहिँ झापा भयो कि?
लकडाउनको समयमा त चुप लागेर बसेको हो त, दरबार छँदैछ त। अहिले होइन, अघिल्लो समयमा
तपाईँहरू सुन्नु न, तपाईँहरू कस्तो गर्नुहुन्छ भने नि यो सुन्नु सुन्नु, लकडाउन हुनुभन्दा अगाडि नै सरकारको सवारी त्यहाँ भएको छ, कुरा बुझ्नु भएन?
एक महिना अगाडि हो होइन। हजुर,
तपाईँहरू चाहिँ कहिले त्यो तिथिमिति नै तपाईँहरू चाहिँ वास्ता गर्नुहुन्न, अनि चाहिँ मन लाग्दो चाहिँ प्रश्न गरिरहेको छ, अनि त्यहाँ आरोप लाउन पाएपछि अनि जनताबाट चाहिँ वा वा हुन्छ भन्ने यस्ता चाहिँ यो पत्रकारिताले चल्दैन साथी।
लकडाउनको समयमा उहाँ हिँड्न जरुरी छ त? अहिलेसम्म उहाँलाई ल त्यहाँ जानुभएको रहेछ, लकडाउन अगाडि जानुभयो होइन,
होइन, एकछिन एकछिन, ए त्यसो भने यसो गरौँ त, एकछिन एकछिन, ए जरुरी हुँदैन,
के जरुरी छ त?
के जरुरी छैन?
के छ भन्नुहोस् न ल, तपाईँले देखेको के छ भन्नु न।
तपाईँको घर कहाँ अरे भन्नुहोस् त मलाई, म तपाईँलाई भन्दैछु, तपाईँको घर कहाँ अरे?
मेरो उपत्यका बाहिरै हो,
यो लकडाउनको बिचमा पुगेर आउनुभयो कि आउनु भएन?
म पुगिनँ,
त्यो मलाई अहिले भन्दै हुनुहुन्छ नि, तपाईँ गाउँठाउँका मान्छेलाई सोद्धा पनि भन्दा
म पुगेकै छैन, गएकै छैन, म यहीँको यहीँ छु।
तपाईँको चाहिँ काम परेन होला त। यो स्टुडियो होइन, बसाइ कहाँ हो तपाईँको काठमाडौँमा?
मेरो यतै हो, नजिकै हो, यही नजिकै वरिपरि घटेखोलो नै हो।
यतै भनेको त भन्नुहोस्, भन्नुहोस्, भन्न पाइन्छ कि? तर तपाईँको चाहिँ अनुहारले के बताउँछ भने मैले गलत बोलिरहेको छु भन्ने कुरो त बताइसकेको छ कि।
मेरो बसाइ नजिकै हो, म काठमाडौँ बाहिर गएकै छैन अहिले।
होइन, मान्छेको चाहिँ सुन्नुहोस् न, काम हुन्छ मान्छेको। तपाईँको चाहिँ मुलुक निर्माताका सन्तान हुन्, एउटा चाहिँ राज संस्थाको चाहिँ प्रतिनिधि हुन् नि, अनि के काम हुँदैन? म जस्तो सर्वसाधारण व्यक्तिको त काम हुन्छ। मैले चाहिँ मेरो चाहिँ वडा अध्यक्षलाई चाहिँ मैले के भने भन्दाखेरि साथी एउटा सिफारिस पठाबाट म पनि आउनु पऱ्यो भने, मेरो पनि दमक हो नि त। पहिले चाहिँ वडा नम्बर 10, अहिले चाहिँ दमक 5। अनि कहिले यसो रमाइलो गर्दाखेरि साथीहरूलाई भन्छु कि म, औ साथी परिवर्तन परिवर्तन भन्छु, के परिवर्तन भयो भनेर मैले सोधेको थिएँ कि साथीहरूलाई। पहिले तेरो वडा कति थियो? 10 नम्बर। अहिले कति हो? 5 भएछ। योभन्दा तल अरू के परिवर्तन छ? यस्ता खालका चाहिँ उरुन ठेउला कुरा गरेर हुन्छ भने यसरी चल्छ? यस्तो परिवर्तन यसैका लागि। अहिले तपाईँले जुन सुन्नु, अघि राजाको चाहिँ जुन भ्रमणमा सङ्कटकालको बेलामा 4 दिन 5 दिन लगाएर, अहिले मान्छे महिनौ दिन लगाएर चाहिँ खाली खुट्टा चाहिँ बिचरा भोकै र तिर्खै चाहिँ गाउँ फर्किरहेको छ। खोइ सरकार, यसको चाहिँ तपाईँहरू चाहिँ मूल्याङ्कन नगर्ने। अनि सङ्कटकाल कसले लाग्यो? कसको कारणले सङ्कटकाल लाग्यो मुलुकमा? कसको कारणले चाहिँ यहाँ चाहिँ 10 वर्ष चाहिँ धनयुद्ध चाहिँ भएर चाहिँ मुलुकका सम्पूर्ण भौतिक संरचना ध्वस्त पारिए? कसको कारणले गर्दाखेरि मुलुकमा चाहिँ स्थापना राजाले चाहिँ स्थापना गरिदिएका चाहिँ उद्योग धन्दा कल कारखाना कसको कारणले कौडीका मूल्यमा बेचेर चाहिँ सिद्ध्याएर जनतालाई चाहिँ बेरोजगार बनाएर चाहिँ खाडीमा चाहिँ जान बाध्य पार्यो? कसले पार्यो? निजी क्षेत्रका त्यति ठुल्ठुला चाहिँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ कसको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो मजदुर युनियनका नाममा जिफन्ड भन्दै चाहिँ त्यो एमालेको भातृ सङ्गठनले समाप्त पारेको, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन। अनि जसले गर्यो, जसले चाहिँ जनतालाई चाहिँ यी चाहिँ रोजगारीको चाहिँ अवसर सिर्जना गर्नुपर्छ भनेर चाहिँ जुन संस्था लागि पऱ्यो त्यही संस्थाको विरुद्ध तपाईँहरू चाहिँ अहिले अभिव्यक्ति दिने।
तपाईँको राज संस्था हुँदाखेरि चाहिँ कोही पनि विदेश गएको थिएनन्, विदेश गएको थिएनन्, कोही पनि गएको थिएनन्।
तपाईँको नभन्नुहोस्, तपाईँको नभन्नु, ल्याउनुहोस् न तथ्याङ्क। 2046 सालमा चाहिँ कति युवा चाहिँ विदेश गएको थिए, खाडीमा गएको थिए, 46 साल पछाडि अहिलेसम्मको ल्याउनु त ल तपाईँले।
46 सालमा जनसङ्ख्या कति थियो? जनसङ्ख्या बढेन त्यसपछि?
एकछिन एकछिन
जनसङ्ख्या बढ्दै गएपछि त
एकछिन एकछिन, 46 सालमा तपाईँको चाहिँ के दारी आएको थियो?
दारी आएको थिएन।
अनि अहिले त फुलेछ त।
त्यही त हो, त्यति बेला जनसङ्ख्या थोरै थियो, विदेशमा पनि थोरै थिए।
सुन्नु न
त्यो परिवर्तन त्यसमै मिल्छ नि त।
एकछिन एकछिन, ए त्यसो भने त्यसो गरौँ त, त्यसो भने पर क्यापिटल इन्कम 46 सालसम्म नेपालको कति थियो, हामीले कुन कुन वस्तु निर्यात गर्थ्यौँ होइन, अनि हामीले चाहिँ अनुदान पनि दिएका उदाहरण छन् नि त। 46 सालभन्दा अगाडि त कोरियालाई चाहिँ खाद्यान्न हामीले अनुदान दिएको चाहिँ इतिहास छ। अहिले कोरिया चाहिँ विश्वको 12औं ठुलो चाहिँ अर्थतन्त्र भएको मुलुक भइसक्ने, अनि हाम्रा युवा चाहिँ तिनीहरूका चाहिँ श्रम बेच्न जानुपर्ने।
तपाईँले 46 सालको कुरा गर्नुहुन्छ होइन?
त्यतातिर सुन्नु न, त्यतातिर चाहिँ तपाईँहरूको हिसाब हुँदैन।
हजुर,
हामी खाद्यान्न चाहिँ निर्यात गर्ने अनुदान दिने राष्ट्र थियो 46 सालसम्म। अहिले त दैनिक 2 अर्बको चाहिँ खाद्यान्न खानेकुरो के आयात गर्ने भएको छ नि त।
46 सालपछि त्यसमा राजा थिएनन्,
अनि राजा पावर के थियो? संवैधानिक चाहिँ राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर यी दलालहरूले चाहिँ राजालाई त संविधानको डोरोले बाँधेको कि होइन?
संविधानभन्दा माथि थियो त राजा, त्योभन्दा पछि पनि थिएनन्।
कहिले? ल म कुन निर्णय चाहिँ राज संस्थाले गर्यो, राजाले गर्यो, मलाई बताइदिनुहोस् न। नागरिकताको केसमा सर्वोच्चसँग राय माग्दाखेरि त चाहिँ 58 सालमा चाहिँ वंशै सिद्ध्याइदिए होइनन्। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
कसले सिद्ध्यायो? त्यो त रहस्यमै छ। यिनै दलले सिद्ध्याएको हो नि राज संस्था त्यति बेला।
यिनीहरूकै अकर्मण्यताको कारणले त त्यो भएको नि।
तपाईँ प्रमाण दिन सक्नुहुन्छ यी दलहरूले सिद्ध्यायो भनेर?
योभन्दा ठुलो प्रमाण छर्लङ्गै छ त, के चाहियो? जस्तो तपाईँलाई म भनिदिन्छु, 7 सालको परिवर्तन पश्चात जुन अन्तरिम सरकार गठन भयो नि त मोहन शमशेरको चाहिँ नेतृत्वमा बीपी प्रधानमन्त्री थिए। चिनिया काजी मारिए, चिनिया काजी बीपीले मारे होइन नि, फेरि कुरो बुझ्नु भएन। म बीपीको कट्टर आलोचक हुँ, तर पनि मोहन शमशेरकै कारणले गर्दाखेरि चाहिँ चिनिया काजी मरे हो। तर बीपीले म गृहमन्त्री भएको नाताले चाहिँ नैतिकताको आधारले भनेर राजीनामा दिएका छन् नि। नैतिक जिम्मेवारी लिनु पर्दैन सरकारमा बसिसके पछाडि। अनि के का लागि सरकारमा बस्ने? ए जे जे आउँछ जे जे गरौँ, जसो जसो गरौँ, यसरी हुन्छ।
तपाईँ आफू त्यो कुनै ठुलो पदमा पुगेन भनेर पदमा भएको मान्छेहरूको विरोध गर्न पाइन्छ?
पदमा पुग्नका लागि नेपालमा जस्तो सुन्नु कति सजिलो छ यो व्यवस्थामा।
योगदान त छ नि। तपाईँ गएर देखाइदिनुहोस् त, कायापलट गरिदिनु न एकचोटि, वा डिल्लीराम खनाल भनौँ न मान्छेहरूले।
म सुन्नु सुन्नु होइन सुन्नु न, त्यो ठाउँमा पुग्नका लागि के के गर्नुपर्छ मलाई सोध्नुहोस् न, म भनिदिइहाल्छु नि। तपाईँ लागु औषधको कारोबार गर्नुहोस् र पैसा अरबौँ कमाउनुहोस्, कुरा बुझ्नुभयो? एक एकवटा पार्टीलाई यसो 10-20 करोड चाहिँ झटाएर हान्नुहोस्, लौ न एउटा लोगो टाँस्नु पर्यो, पाइहाल्नुहुन्छ नि। अवैध हात हतियारको चाहिँ तपाईँ चाहिँ तस्करी गर्नुहोस्, कुरा बुझ्नु भएन, अर्बौँ कमाउनुहोस्, 20-30 करोड चाहिँ झटाएर हालिदिनुहोस् न, पाइहालिन्छ नि सांसद हुन। मन्त्री पनि हुनु पऱ्यो, म अरू पार्टीलाई म 50 करोड जति दिन्छु भन्नुहोस् न। किन्ने हो कि पद यहाँ?
तपाईँलाई थाहा रहेछ त किन नजानु भयो त नि? जानुहोस् न, गएर एउटा परिवर्तन गरेर देखाइदिनु न, देखाइदिनु न एउटा केही न केही।
मेरो त्यो आधार छैन। ए सुन्नु न, अनि सुन्नु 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 न, अनि सुन्नु न, यो व्यवस्थामा हुने नै यस्तै यस्तै माफिया, तस्करी, भ्रष्टाचारी, दुराचारी, खुरापाती, चोर डाका फटाहरूले मात्रै शासन गर्ने ठाउँ हो नि त यो।
व्यवस्था ठिक छैन, मान्छे ठिक छैनन् भनेपछि त ठिक मान्छे गएर चाहिँ गर्नु पर्यो नि त।
त्यसैले त यो व्यवस्थाको जरो किलो उखेलेर फाल्नुपर्छ भन्ने अभियान मेरो हो।
ल, यो व्यवस्थालाई फाल्न तपाईँको योजना के छ भन्नु,
यो
के गर्नुहुन्छ? तपाईँले कुनै विषय उठान गर्नुभयो भनेपछि डिल्लीराम खनाललाई त बुझ्नु पर्यो नि त जनताले त।
होइन, सुन्नु न, सुन्नु न, केही
डिल्लीराम खनाल यो हो, भोलिको योजना यो छ, यहाँ हामीले साथ दिनुपर्छ भन्ने त सोच आउनु पर्यो नि त।
योजनाहरू भविष्यको गर्भमै हुन्छन्, कुरा बुझ्नु भएन?
गर्भमै तुइएला फेरि अरूले थाहा नपाउला, कसरी आधार के छ भनिदिनु न।
तुइँदैन, तुइँदैन, कसरी हुन्छ? म सुन्नु न, आधार समयले पुष्टि गर्छ। यो प्यार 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 बोलेर अब यो अहिले लकडाउनको स्थिति छ, महामारीको जुन त्राहिमाम अवस्था छ नि त, हामीले भन्दैछु त, म त फागुन 1 गतेदेखि हामी त सडक सङ्घर्षमा गइसकेका थियौँ।
त्यो समय कहिले आउँछ?
तर अब अहिले हेर्नुहोस्, अब अहिले चाहिँ यहाँ के छ भन्दाखेरि यो जुन राहतको अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो नि, अब यहाँ हामी जस्ता केही चाहिँ सामाजिक अभियन्ता जुन हुनुहुन्छ, हामीले त पुर्याइदियो त घर घरमै। अब अहिले त हामीलाई पनि स्रोतको अभाव हुन थाल्यो, हामी पनि तपाईँको चाहिँ नि एकदम गाह्रो भइसक्यो कि कसरी चल्ने, के गर्ने, कहिलेसम्म लम्बेला भन्ने स्थिति आयो। सरकारले दिँदैन, दिँदैन नि त जनतालाई। भनेपछि अब भोलि चाहिँ नि तपाईँको हातमुख जोड्नै जनतालाई समस्या हुन देखिसकेको छु है मैले, हिजो आजैबाट त्यो स्थिति सिर्जना भइसकेको छ। कति दिन धान्छन् जनताले, भोकै त रहन सकिँदैन नि त। अनि भोलि त चाहिँ प्रधानमन्त्रीले नि भने होइन, ओछ्यानमै पुर्याउँछु खाना हाम्रो सरकार बनेपछि भन्ने, त्यो त भिडियो त भाइरल भएको छ, कुरा बुझ्नु भएन। अनि भोलि जनता चाहिँ हामीलाई खाना दियो भन्दै बालुवाटार हेर्न जाने स्थिति आयो भने के गर्नुहुन्छ ल मलाई बताउनुहोस्।
त्यो त प्रधानमन्त्रीले व्यवस्था गरिहाल्नुहुन्छ नि, गर्ने त भन्नुभएको छ। त्यो अवस्था नआउला, त्यहाँसम्म पुग्ने अवस्था नदेलान्,
एकछिन एकछिन नदेला
देलान्। तपाईँ जानुहुन्छ घेराउ गर्न जानुहुन्छ बालुवाटार?
यो के के गरिन्छ नि, यो अहिले चाहिँ यो फजुल मैले यो अनावश्यक यहाँ चाहिँ बोलेर केही पनि यहाँ हुनेवाला छैन। तर त्यो स्थिति आयो भने गर्नुहुन्छ कि मुलुकका चाहिँ प्रधानमन्त्रीले के गर्छन् त्यो मलाई बताउनुहोस् न। अरू बेला भइदिए भए त यिनीहरू चाहिँ हेलिकप्टर चाहिँ चढेर चाहिँ भाग्थे यिनीहरू विदेशी मुलुकमा, अहिले त त्यो पनि सम्भावना छैन। प्रायः प्रायः चाहिँ विश्व त अहिले लकडाउनमा छ नि। त्यति बेला हेर्नु नेपाली जनताले यिनीहरूका चाहिँ गर्दन चाहिँ छिनालेर नि फुटबल खेल्छन्, हेर्दै जानु,
कहिलेसम्ममा यो हुन्छ?
हेर्दै जब चाहिँ यो हातमुख जोड्न धौधौ हुन्छ नि जनतालाई,
धौधौ त अहिले पनि छ जनतालाई त।
होइन जेने तेने त धाइन्छ नि त, मौजुदा हुन्छ, झगडा राखिया हुन्छ, के के हुन्छ, त्यो हुन्जेल पो चाहिँ नि होइन। जल अन्न यो त चाहियो नि त। ल पानी त चाहिँ जेने तेने रोवर पम्प गाडौँला होइन, ट्युबवेल सुबेल गाडौँला, अरूला तानौला खाउँला, अन्न चाहिँ के गर्ने? तपाईँका चाहिँ नि एकदम उब्जनी हुने चाहिँ नि तपाईँका चाहिँ नि जग्गा जमिनहरू सबै चाहिँ भूमाफियाले प्लटिङ गरेर चाहिँ नि कङ्क्रिटका बिल्डिङ ठडाइदिएका छन्। 2046 साल पछाडि तपाईँ हेर्नु न, योजना केही छैन। यही तपाईँकै चाहिँ यो कार्यालय जुन छ नि यो अफिस, तपाईँ त कति सालमा आउनुभयो काठमाडौँ मलाई थाहा छैन, तर म 47 सालमा एकपल्ट आएको थिएँ, सानै थिएँ। पुरै चाहिँ नि हरिया चाहिँ नि धानका फाँटहरू लह लह त्यस्तो चाहिँ यो हो नि त ठाउँ। अब यहाँ हेर्नुहोस्, यहीँ तपाईँको चाहिँ नि अहिले यही टोलको मैले कुरा गरेँ, मैले उदाहरण दिएँ तपाईँलाई। ल यहाँ आगलागी भयो भने के गर्ने? दमकल छिर्छ यो बाटोमा? ल मलाई बताउनुहोस् त।
विकल्प के गर्ने त? घर भत्काइदिने?
हो सुन्नु न, सुरुमै नि दीर्घकालीन योजना तर्जुमा गर्नुपर्छ कि सरकारले। यहाँ त कस्तो भइदियो भनेदेखि तपाईँको चाहिँ नि 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, अनि यिनले चाहिँ अब क्या आक्रमण सुरु गर्न थाल्यो भने जहाँ जहाँ चाहिने उद्योग धन्दा कल कारखाना छ त्यहाँ प्रहार गर्न थाले, हो कि होइन? अनि कमसेकम ल है सहरहरू यी यी हुन्, कमसेकम चाहिँ नि यो ठाउँ सहरको लागि चाहिँ नि ल विदेशी चाहिँ नि यो राजदूतहरूको लागि चाहिँ नि दूतावासको लागि भने यो क्षेत्र हामीले चाहिँ नि छुट्याएका छौँ, पठन पाठनको निम्ति यो क्षेत्र होइन निर्धारण गरेका छौँ, खेलकुदको लागि यो क्षेत्र चाहिँ नि होइन छुट्याएका छौँ, खेतीको लागि यो आवासको लागि यो भनेर चाहिँ छुट्याउनु पर्ने हो कि होइन, अस्पतालको लागि यो छुट्याइदिनु पर्थ्यो नि त। यहाँ त तपाईँको चाहिँ नि सडक चाहिँ नि मिचिया छ, घर चाहिँ भत्कियो त एकपल्ट बाबुराम भट्टराईको पाला भत्केन।
गलत थियो त्यो।
अनि मैले गलत कहाँ भनेको छु?
जति पनि तपाईँको चाहिँ नि राजा महेन्द्रका योजनाहरू थिए नि ती फाइल खोलौँ न। अनि यी दलालहरूले चाहिँ त्यो फाइल भेटिन्छ भनेर चाहिँ नि राजासँग मागे होइन, त्यो सबै डकुमेन्ट 3 कि 4 ट्रक चाहिँ नि नारायण राजदरबारबाट लगेका डकुमेन्टहरू कहाँ पोलेर खाए यी दलालले? खोज्नु पर्दैन, त्यो त हाम्रो सम्पत्ति नि त, राष्ट्रको धरोहर होइन त्यो।
तपाईँले खोज्नु पर्यो नि त, राज संस्थाको वकालत गर्ने मान्छे तपाईँहरू होइन?
खोज्छौँ होइन, राज संस्थाको मैले वकालत गरेँ होइन, फेरि तपाईँ सुन्दै जानुहोस् है, फेरि तपाईँ यो भ्रममा नपर्नु होला नि।
हजुर,
यो मुलुक जसले बनायो, जुन संस्थाले बनायो, त्यो संस्थालाई नै हामीले चिन्न सकेनौँ कि। तपाईँलाई मैले भनिदिन्छु, मान्छेहरूले भन्छन् कतिपयले मलाई, तपाईँको चाहिँ नि सेना चाहिँ नि राजाको चाहिँ नि होइन हातमा थियो, राजा चाहिँ सेनाको परमाधिपति। त्यति बेला त 62 63को आन्दोलनमा त चाहिँ अलिअलि 10-20 हजार भुटेर आन्दोलन चाहिँ शिथिल पारे भए हुन्थ्यो भन्ने खालका तर्क पनि राख्नुहुन्छ कि साथीहरूले। एउटा कुरो विचार गर्नुहोस्, पूर्वीय तपाईँको चाहिँ नि यो दर्शन शास्त्र बमोजिम राजाहरूले चाहिँ आफ्ना चाहिँ प्रजाजन मारेर शासनमा बस्दैनन्, गद्दीमा बस्दैनन् कि। त्यति बेला के हुन्थ्यो, त्यो अवस्था थियो भने थाहा छ मलाई। अहिले कतिपय चाहिँ यो खावादी माओवादी भन्छन्हरूले होइन, यी खावादी चाहिँ इसाईका चाहिँ गुरिल्लाहरूको चाहिँ फौजमा नजानेर लागेका लडाकुहरूले मलाई भनेका छन्, हेर्नु न हामीलाई त चाहिँ राज संस्थाप्रति यति वितृष्णा गराए आदि इत्यादि, त्यो भएर चाहिँ हामीले बन्दुक बोकेर हिँड्यौँ सर, अहिले आज यसरी चाहिँ उनीहरू प्रधानमन्त्री भएको छन्, मन्त्री भएको छन्, झन्डा हल्लाएर हामीलाई त यो सडकमा छाडिदियो भनेका छन् कि ती भाइहरूले। अनि मैले सोधेँ यो 62 63को आन्दोलन चाहिँ तिमीहरूले कहाँबाट कसरी गर्यौ भन्दाखेरि त्यति बेला सुन्नुहोस्, त्यति बेलाका चाहिँ 75 जिल्लाका चाहिँ सिडिओहरू को को हुनुहुन्थ्यो कुन कुन जिल्लामा, अनि माओवादीहरू त चाहिँ भूमिका त थियो नि त त्यो बेलामा। अनि तपाईँका चाहिँ विदेशी नियोगका चाहिँ गाडीहरू जुन कुटनीतिक चाहिँ गाडीहरू हुन्छन् नि, बोराका बोरा पैसा लगेर चाहिँ माओवादीहरू बाँड्यो कि होइन, जनताहरू जसरी पनि लखेटेर भए पनि ल्यायो भनेर सोध्नुहोस् न। अनि तपाईँको चाहिँ तत्कालीन चाहिँ नि गृहमन्त्री भनिने मण्डले कमल थापा जुन छन् नि, उनले एउटा चाहिँ टेलिभिजनमा भनेका छन् अन्तर्वार्ता क्रममा, म तत्कालीन गृहमन्त्रीको हैसियतले कहाँ त्यो आन्दोलन कसरी के के भएको त्यो सबै सूचना मैले पाएको थिएँ। कमल थापाले बोलेको छ, मैले गलत आरोप लगाएको छुइनँ। म एक दिन बोल्छु भनेको छन्, ढुङ्गो बोल्छ थापा बोल्दैनन् कि अहिलेसम्म। भनिसके पछाडि त यदि राजाले त्यो चाहिँ संसद पुनर्स्थापनाको चाहिँ जुन घोषणा गरेका थिएनन् भने खनाल सर यहाँ त ठुलो रक्तपात हुन्थ्यो भने कि छापामार भएको कुरा गर्दैछु मैले, कसरी के गर्थ्यौ भाइ तिमीहरू भनेर। हामी त पुरै तयारको चाहिँ साथ आएको थियौँ, हामीसँग आइडेन्टिटी कार्ड भनेको नेपाली काङ्ग्रेसको थियो। नेपाली के गरेका छन् भने यिनीहरूले कम्युनिस्टको हो भनेदेखि अलिकति सङ्ख्या गर्छन् भनेर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य तपाईँको चाहिँ पर्समा बोकेर हिँडेका छन् नि त माओवादीका ती लडाकुहरू। अनि उनीहरू त सिधै भने हामीले त चाहिँ पुरै चाहिँ यो विध्वंसै गरिदिन्थ्यौँ, ठुलो रक्तपात हुन्थ्यो। प्रमुख यो चाहिँ मुलुकका प्रमुख सहरहरू यहाँ राम्रा राम्रा संरचनाहरू ऐतिहासिक चाहिँ तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा रहेका चाहिँ यी जे जे छन् संरचना यहाँ हामी सबै चाहिँ भत्काइदिन्थ्यौँ, यहाँ चाहिँ रगतको खोलो बग्थ्यो। सुन्नु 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 म तपाईँलाई भनिदिन्छु।
दरबारमै त्यति बेला चर्चित एउटा भनाइ थियो होइन?
अनि राजाले त्यो गरिसके पछाडि अनि यिनीहरूले के गरे अरे भन्दाखेरि घोषणा भयो नि त, धन्न राजाले चाहिँ नि त्यो छोडे, नत्र त ठुलो रक्तपात हुन्थ्यो। अब त्यो सूचना त राजाले पनि पुग्यो होला नि त। अब मैले यसरी बसेर यो रक्तपात गर्नु, यो भौतिक संरचना चाहिँ को चाहिँ ध्वंस गर्नु, विध्वंस मचाउनु, जनताको चाहिँ रगतको चाहिँ खोलो बगेर म चाहिँ कसरी चाहिँ राजगद्दीमा बस्छु, बरु छोडिदिन्छु भनेर छोडिदियो भने राजा ज्ञानेन्द्रले। ल भन्नुहोस् त,
त्यति बेला ज्ञानेन्द्र शाहले नै भन्ने एउटा शब्द खुब चर्चामा थियो, हाइपोथेटिकल। त्यस्तो हाइपोथेटिकल कुरा गरेर हुन्छ?
मान्छे अहिले पनि छन्, सम्पर्क गराइदिउँला नि तपाईँलाई, सोध्नुहोस् न, त्यो भाइलाई स्टुडियोमा ल्याएर सोध्नुहोस्।
अब उनलाई चित्त बुझेन होला, कोही नेता चित्त बुझेन, अब भनिदिए।
अहिले हिजो चाहिँ नि त्यो जुन तथाकथित चाहिँ धनयुद्धमा बन्दुक बोकेर हिँड्ने त्यो अङ्गभङ्ग भएका ती जुन हुन्छन् नि भाइ बहिनीहरू, अहिले पनि यत्र तत्र होइन सर्वत्र असरल्ल बिचरा चाहिँ बिहान खाएर बेलुका के खाउँ भनेर भौतारिएर हिँडेका छन्। तिनै चाहिँ पार्टीको चाहिँ नेता मध्येका चाहिँ रामबहादुर थापा बादल मुलुकको गृहमन्त्री छन्, कति धाहा छन् त्यहाँ लडाकुहरू, तपाईँहरूलाई त थाहा हुनु पऱ्यो त, कति रोएर बसेका छन्।
हामी अब अन्तिम अन्तिममा छौँ। अब तपाईँले चाहने, तपाईँहरूले चाहने विशेषतः होइन, पुरानै व्यवस्था राज संस्था आउँछ या नयाँ परिवर्तन आउँछ, के हुन्छ भन्नु, के भन्नु?
होइन, नयाँ र पुरानाको कुरो होइन कि, अब भनेको त चाहिँ यी दलालहरूलाई तपाईँको चाहिँ रहन दिने नै होइन कि।
विकल्प त चाहियो नि त।
विकल्प भनेको म भन्दैछु त कि एउटा चाहिँ नि अब तपाईँको चाहिँ नि ग्यासको समस्याले जनता सडकमा आउँछन् र यी अपराधीहरूलाई चाहिँ ठिक पार्छन्। दोस्रो कुरो यो कोरोनाको जुन यो जुन महामारी जुन छ यो चाहिँ नि त्रासको अन्त्य सँगसँगै जनता त सडकमा आउने नै हो, आउने नै हो। हाम्रो चाहिँ एउटै मात्रै नारा हुन्छ, दलाल भगाउँ देश जोगाउँ। र मैले चाहिँ पहिले परापूर्वकालदेखि पनि मैले हेरेको छु, मैले चाहिँ शुक्र नीति हेरेको छु, नीतिशास्त्रहरूमा हेरेको छु कि राजाहरूले विधान र विधि र विधानभन्दा बाहिर जाँदैनन् कि। र अहिले भनेको हामीले के गर्ने त भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047, जस्तो अब तपाईँले अघि प्रसङ्ग पनि निकाल्नुभयो र मैले पनि भन्न खोजिरहेको थिएँ, जस्तै यिनीहरूले के भने भनेदेखि नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदाखेरि सुन्नुहोस् है, यिनीहरूले भने हुन् कि होइन, विश्वको उत्कृष्ट संविधान हो, 5 वर्ष नपुग्दै चाहिँ च्याते हुन् कि होइनन् यिनै दलहरूले। अब अहिलेको यो जुन चाहिँ असोतिर हामी त कालो दिन भन्छौँ, यो संविधान विश्वको उत्कृष्ट संविधान भनेका छन्। अनि त्यही चाहिँ हुलमुलमा चाहिँ लागेर कमल थापा जस्तो चाहिँ खिया लाग्यो भन्नाले युरोपतिर चाहिँ जाँदै विश्वको उत्कृष्ट संविधान भनेका छन् कमल थापा। भनेपछि राजाले चाहिँ दरबार छाड्ने बेला पनि एउटा कुरो तपाईँलाई स्मरण छ त्यो शब्द, राष्ट्रको यो होइन यो महत्त्वपूर्ण घडीमा, एकदम भनौँ न यो अन्यलपूर्ण चाहिँ घडीमा हाम्रा पक्षमा बोल्ने कोही पनि भएन, कोही पनि भएन राष्ट्रको पक्षमा बोल्ने। हिजो चाहिँ त्यही दरबारले चाहिँ नि है हुर्कायो, बढायो, पढायो, सारालाई ठाउँ ठाउँमा पुर्यायो। ती अपराधीहरू अहिले कहाँ छन् ल भन्नुहोस्। मलाई पनि कतिपयले भन्ने गर्छन् कि सर पीडा त मलाई पनि छ नि, मैले चाहिँ कहिले करिब 2 महिनाको चाहिँ अवधि भइसक्यो लकडाउन होइन, मैले त अलिअलि चाहिँ साथीभाइहरूलाई भनेर होइन दाताहरूलाई भनेर चाहिँ गर्ने गरिराखेको हो। मेरो त चाहिँ मलाई पनि गाह्रो भइसक्यो कि। अनि ए साथी अलिअलि ल्याउनु हो खाना पछि तिर्नु लकडाउन सकिएपछि भन्छु नि त, ए खनालजी जिस्याउने हामीलाई, तपाईँले त दरबारले टन्न पैसा दिन्छ नि, हामीले त त्यही सुनेको छौँ, बरु हामीलाई पनि ल्याउनु न, हामीलाई गाह्रो भयो भन्छन्। कुरा बुझ्नु भएन। हिजो दरबारबाट चाहिँ नि हसुरेर चाहिँ डकार्ने अपराधीहरू कुन दुलामा छिरेका छन् भन्छु कि
तपाईँ यसरी राज संस्थाको वकालत गर्नुको तपाईँको पछाडिको स्वार्थ के छ?
मैले राज संस्थाको वकालत गरेकै होइन।
गर्नु त भएको छ नि, राजा सही थियो भनेपछि त वकालत भएन।
सुन्नु न, होइन ए बाबा तपाईँ कस्तो कुरो गर्नुहुन्छ भने कि तपाईँले अलिकति बुझ्ने कोसिस गर्नुहोस् न। राजा छन् राष्ट्र छ, यो कुरो तपाईँ ढुक्काउनुहोस् है फेरि, राजा छन् राष्ट्र छ नि फेरि।
कहाँ छन् राजा अहिले? छन्?
ल राज संस्था तपाईँको चाहिँ मुलुकमा पुनर्स्थापन भएन, यो देश चाहिँ तपाईँले 5 वर्षमा हेर्नु न यो राष्ट्रको चाहिँ भविष्य के हुने रहेछ। हिजो डुक्रिन्थ्यो कि तपाईँ पनि तपाईँको चाहिँ अभिव्यक्ति सुन्दाखेरि तपाईँसँग मैले पहिलोपल्ट चाहिँ अन्तर्वार्ता क्रममा बसेको छु होला होइन, तपाईँको अभिव्यक्ति सुन्दाखेरि तपाईँ पनि कता कता चाहिँ इराकतिर जुन राजालाई चाहिँ 68मा चाहिँ हटाइयो नि त, फालियो, गणतन्त्र स्थापना पनि त बाथ भन्ने पार्टी थियो कि, त्यसले पनि ल्याउँथ्यो भोट, कहिलेकाहीँ त 100% मत ल्याउँथ्यो कि, सद्दामको कुरो गरिरहेको छु। अनि त्यहाँका अनि जुन कार्यकर्ता हुन्छ नि तपाईँहरू जस्तै यस्तै राजाजी खराब, राजाजी खराब, राजाजी खराब, कुन हिसाबले ठिक राजा हुँदा चाहिँ के ल्याउँथ्यो?
होइन, मैले खराब भनिनँ, तपाईँले कुन तरिकाले कुन स्वार्थले कुरा गर्दै हुनुहुन्छ भन्न खोजेको मैले।
सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्दैछु, मैले मेरो किन मेरो जन्मभूमि हो नि, मेरो जन्मभूमिको चाहिँ अखण्डताको सुरक्षा हुनुपर्छ।
हजुर,
यो मातृभूमि भनेको हाम्रो पुस्ता मात्रै होइन, तपाईँ हाम्रो पुस्ता मात्रै होइन, भावी चाहिँ पुस्ताको पनि चाहिँ सुरक्षाको चाहिँ होइन जिम्मेवारी कसले लिन्छ, त्यही संस्थाले लिन्छ भन्ने मेरो मान्यता हो। र त्यो बास पार्टीका कार्यकर्ता यसै गर्थे कि, यसरी नै बुरुक गर्थे। अनि पछि त देख्यो होला नि त अहिले। अनि अमेरिकी सेना छिर्दाखेरि नि कसलाई के के गर्यो थाहा छ, मुख्य मुख्य चाहिँ उनीहरूका दलाल गएको थिए, उनीहरूलाई नि गोली ठोक्यो। अन्तिममा चाहिँ सद्दाम त तपाईँ मुसो दुलोभित्र छिराएको छ नि त, झ्याप्प समातेर ल्याएर झुन्ड्याएको इतिहास थाहा छ कि छैन तपाईँलाई? गणतन्त्र त आयो नि त, सिरियामा चाहिँ गणतन्त्र आएन, लिबियामा गणतन्त्र आएन, राजा फादर आखिर पाए के जनताले, मलाई बताइदिनुहोस्।
जब कि तपाईँको चाहिँ नि राज संस्था अहिले छैन, अब राज संस्था आएपछि सबै कुराहरू मिल्छ भनेर कुन आधारमा भन्नुहुन्छ त नि?
एकैचोटि मिल्दैन। फेरि यी अपराधीहरूले के गर्छन् भोलि थाहा छ, दलाल त छ नि त हरेक ठाउँमा। तपाईँको चाहिँ के गर्छन् भन्दाखेरि हिजो चाहिँ नि ल हामीलाई सकेन गरेन भनेर भन्थ्यौ, ल राजाले चाहिँ के गरे त भने सबै विध्वंस पारेको छ नि दलालले। त्यति सहज छैन के राजालाई पनि। आउने बित्तिकै चाहिँ जादुको छडी जस्तो, अहिले त्यही बोल्छन् नि, जादुको छडी जस्तो नि। यी मेयर चाहिँ यी के साकी अरे काठमाडौँका मेयर, एक वर्षमा मोनोरेल कोनि के के आदि इत्यादि। अनि पत्रकार तपाईँहरू जस्तै सोद्धाखेरि जनसङ्ख्या कति हो काठमाडौँको थाहा छैन, कतिवटा घर निर्माण त्यो पनि थाहा छैन, अनि के चाहिँ थाहा छ तपाईँलाई? केही पनि थाहा छैन। यस्ता यस्ता व्यक्ति चाहिँ मुलुकमा चाहिँ त्यो पनि राजधानीको चाहिँ मेयर, केही थाहा नहुने हो। यही हो, लिपुलेख कहाँ हो, लिम्पियाधुरा कहाँ हो, कुरा बुझ्नु भएन, दिनकर भन्ज्याङ कहाँ हो, यिनीहरू केही पनि थाहा छैन यिनीहरूलाई। अनि यिनीहरू प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्, अनि हामीले चाहिँ नि मान्नुपर्ने। त्यही भएर त हुँदैन के यो।
म हरेक नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, यो देख्यौँ हामीले 2046 सालसम्म चाहिँ आइपुग्दाखेरि मुलुकले एउटा जुन उचाइ लिएको थियो, विकास समृद्धि भन्ने कुरो त हामीले देखाएको छौँ नि त त्यहाँ पनि। तर यसको मतलब यो पनि होइन फेरि त्यहाँ चाहिँ सबै मान्छे ठिक थिए भन्ने मेरो पनि तर्क होइन। फेरि त्यहाँ पनि अपराधीहरूको झुन्ड भएर त पञ्चायत ढल्यो त। त्यहाँ पनि कतिला चाहिँ नि पञ्चहरूको ठाउँमा मण्डलै हाबी भयो क्या त्यहाँ।
त्यहाँ पनि त नेतृत्व सही भइदिएको भए त सही मान्छे राख्थ्यो होला नि त, राजा सही भइदिएको भए भन्नु त।
हो, सुन्नु न, सुन्नु जस्तो त्यहाँ पनि कस्तो मैले भने त पञ्चका ठाउँमा नि मण्डलै हाबी भयो क्या। जस्तो म मेरै चाहिँ दमक नगरपालिकाको उदाहरण दिन्छु। तत्कालीन दमक नगर पञ्चायतका दुईजना प्रधान पञ्चहरू धनबहादुर श्रेष्ठ, बलभद्र अधिकारी, अहिले पनि दुवैजना जीवित हुनुहुन्छ। धनबहादुर श्रेष्ठको त कति सकियो राजनीति गर्दाखेरि कि, बलभद्र अधिकारी त मेरै आँखा अगाडि चाहिँ त्यो माथि बोलाटार हो है, 4 बिघा जग्गा बेचेर चाहिँ नि राजनीति गरे बिचरा। ल अहिलेकाको हेर्नु नि त, फेरि अहिलेका भन्नाले दमकका अहिलेका मेयरले चाहिँ सबै चाहिँ खाए भ्रष्टाचार गरे, त्यो चाहिँ होइन नि फेरि, त्यतातिर म जान्न फेरि, कुरा बुझ्नु भएन। तर अहिलेका भुइँपुट्टाहरूको चाहिँ हेरौँ त यहाँ त यी चाहिँ शुद्ध चाहिँ तपाईँको पञ्च भए, यिनीहरूले चाहिँ आफ्नो नगरमा चाहिँ के के सेवा सुविधा दिनुपर्ने जनतालाई त्यसमा चाहिँ ध्यान केन्द्रित गरे हो उहाँहरूले, कुरा बुझ्नु भएन। तर अब अहिले भनेको त राजनीति के का लागि गर्ने भन्दाखेरि 10 पुस्ता जोड्नका लागि। राजनीति पनि तपाईँको व्यापार हो, व्यवसाय हो। अनि त्यहाँ पनि तपाईँ ल व्यापारै भए पनि ल ठिक छ, नाफाको पनि एउटा निश्चित मापदण्ड होला नि त। 100को चाहिँ सामानमा 10 खाउँ न, ल 20 पनि खाउँ, 59 नै खाइदिने। अनि यस्ता दललाई नि हामीले चाहिँ नेताज्यू भनेर चाहिँ मानिदिनु पर्ने यी लुटेराहरूलाई।
हस्, समय दिनुभयो धन्यवाद है त।
अनि तपाईँहरू अनि यस्ता चाहिँ नि अपराधीहरूको चाहिँ नि पक्षमा लागेर मलाई पेल्न खोज्नुहुन्छ। एउटा कुरो तपाईँ ढुक्क हुनुहोस् फेरि, सितिमिति मैले चाहिँ नि कसैको केही खाइदिएको छैन, मलाई कसैको डर पनि छैन। र तपाईँहरू म सम्पूर्ण चाहिँ नि पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नचाहिने नचाहिने उटपट्याङ कुरा गरेर मसँग आउनुहोस्। कुनै कुरोहरू चाहिँ तपाईँहरू दसी प्रमाणहरू छ भने आउनुहोस्, म फेस गर्न तयार छु होइन। तर अनि राजाले चाहिँ यसो गरे, राजाले उसो गरे, हिजो चाहिँ नि यिनै गगन थापाहरू होइन सडकमा, लेले जनता खुकुरीले ज्ञानी पारस सप्काइदिए, राजा वीरेन्द्रको चाहिँ वंश नाश गर्ने चाहिँ राजा ज्ञानेन्द्र र पारस हुन् भनेर चाहिँ बोल्ने कुन नेताहरू हुन्? आज तिनै छन् नि त सत्तामा। ल्याउनु त कारबाही। हाम्रो त आग्रह त्यही हो, यदि चाहिँ राजा ज्ञानेन्द्र र युवराज पारसले राजा वीरेन्द्रको चाहिँ वंश विनाश गरेको भए प्रचलित कानुन अनुसार ल त दण्ड दिया हो नि त, सक्दैन सक्दैन दण्ड दिन।
ल ल हस्, तपाईँलाई धन्यवाद है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हँसाउनु भयो नि तपाईँ।
दामी भयो, सही भयो यार।
दामी लाग्यो मैले हँसाउनु।
हजुरलाई लास्ट के पेलिदिनु भने उहाँले लास्ट पेलिदिनु भने।